ल बाँकी हेरौँ है, हाम्रो कहाँ पुगेको छ अरे यो 39 च्याप्टर होइन। ल 39 च्याप्टरको बाँकी अघि दुईटा बाँकी छ, हेरिहालौँ त। ल छल्तान मित यङजाब खालेन अघि भन्छ, काट्ने र वेल्डिङ गर्ने कामसँग सम्बन्धित शब्दावली भन्दैछ। यो छल्तान आधा भनेको के हो? काट्नु। छल्तान आधा भन्ने, छारुदा काट्ने है। अहिले यति बुझ्नु, यसको विस्तार हिजो धेरै भनियो, के के काट्नेलाई के भन्ने भनेर भनिसकेको छ। यो छल्तान आधा र छारुदा भनेको काट्नु भनेर बुझ्नु। ल काट्ने र वेल्डिङ गर्ने कामसँग सम्बन्धित शब्दावली। यहाँनिर छल्तान भन्छ काट्ने, छल्तान आधा काट्नु भइहाल्यो होइन। यो अब धातु फलाम अथवा काठहरू यस्तो काट्नलाई भनेको। अब फानकुम खाउई भन्छ। यो फान भनेको छलफान, फलामको पाता है। खुम भनेको खुमसोक धातु भनेको, फानकुम भनेको धातुको पाता भन्ने भएन त। हो, धातुको पातालाई चाहिँ काट्ने, खावै भनेको कैँची। फानकुम खावै भनेको धातुको पाताहरू अथवा फलामको पाताहरूलाई काट्ने कैँची। छल्तानगी भनेको काट्ने मेसिन अथवा उपकरण, गी भनेको खिगे भनेको उपकरण मेसिन बनायो भइहाल्यो। छल्तानगी काट्ने, यो पनि यहाँनिर काट्ने नै छ। जस्ता पाताहरू यस्तै काटेको यहाँ पनि प्रयोग गरेर देख्नु भएको छ नि होइन। ल छन्की छल्तानगी भनेको चाहिँ विद्युतीय काट्ने मेसिन अथवा उपकरण, इलेक्ट्रिक कटर भन्ने नि भइहाल्यो, बिजुलीबाट चल्ने काट्ने मेसिन अथवा उपकरण। यहाँतिर तपाईँले देखिरहनु भएको छ रडहरू काटिरहेको छ यो मेसिनले होइन, घरहरू बनाउने ठाउँमा पनि देख्नुभयो होला। ल खुप्ता भन्छ, के हो? मोटो हुनु। ल खुप्ता, ल यसलाई चाहिँ कसरी गर्ने भनेर अलिकति लेखिदिन्छु मैले। खुप्ता, खुप्ता र खानुलाई यहाँनिर हेर्नु। ल खुप्ता भनेको के रहेछ? खुप्ता मोटो हुनु हो, मोटो हुनु। अब कुन कस्तो चिज वस्तु मोटो हुने भन्दाखेरि गोलाकारको वस्तुहरूमा चाहिँ गोलाकार, गोलाइमा मोटो हुने हो कि, गोलाइमा मोटो हुने। जस्तो कस्तो भन्दाखेरि यही मैले समाएको के हो? माखु, यता लेख्नु नि भइहाल्यो, माखु, पेन, यनफिल होइन। अब यो धागोको गोलीहरू हुन्छ नि, हो यो धागोको गोलीहरू, सोनकाराक, हातको औँला होइन, मरिखाराक, कपाल भयो, सुतकाराक होइन, यस्तो सुतकाराक। अब हेर्दाखेरि अब यो लौरो लट्ठीहरूलाई पनि भइहाल्यो होइन, मात्ते लौरो अथवा लट्ठीहरू भइहाल्यो। जस्तो हेर्दाखेरि चाहिँ यस्तो गोलो आकारको जस्तो बेलनाकार आकार चिजवस्तुहरूलाई मोटो हुनेलाई चाहिँ के भन्ने? यो खुप्ता भन्ने। अब यही कुरा पातलो हुनेलाई चाहिँ के भन्ने? खानुल्दा। खानुल्दा पातलो हुनु। जस्तो के के पातलो हुने? यही मार्कर भइहाल्यो, पेन, पेन्सिल, धागोको गोलीहरू होइन, चम्चा, चपस्टिकहरू, कपाल होइन, हातको यो यस्तो लट्ठीहरू चिजहरू, हातको औँलाहरू, यस्तो कुराहरूलाई चाहिँ पातलो हुनेलाई चाहिँ के भन्ने? खानुल्दा भन्ने। अब खानुल्दा पछि अर्को पातलो हुनु के छ? मुक्ता। यो मुक्ता पनि पातलो हुनु नै हो, तर यो कस्तो पातलो हुने? तरल पदार्थ पातलो हुने, तरल पदार्थ पातलो, जस्तो उयो होइन, छुसु। अब पानी चाहिँ पातलो बाक्लो भन्ने खासै हुँदैन कि, ल उयो छ। अब दुधहरू, जुसहरू, यस्तो तरल पदार्थहरू पातलो हुनेलाई चाहिँ मुक्ता भन्ने। यस्तो गोलाकार अथवा बेलनाकार चिजवस्तुहरूलाई चाहिँ पातलो हुनेलाई चाहिँ के भन्ने? खानुल्दा। अब हजुर सुन कहाँ छ? सुनकारक हातको औँला भनेको नि। ल सुतकारक भनेको चम्चा। ल अनि अर्को पातलो हुने त्यहाँ के छ? याल्ता। याल्ता भनेको नि पातलो हुनु, तर यो कस्तो पातलो हुनु भन्दाखेरि चाहिँ ओत, कपडा है, अथवा छोङ्गी, कागज। यो कपडा र कागज जन्ने कुरा पातलो हुनेलाई चाहिँ के भन्ने? याल्ता भन्ने। अब यहाँ कपडा भनिसकेपछि के हुन्छ? इबुल सिरक भयो होइन, थाम यो ब्ल्याङ्केट पातलो हुने, सिरक पातलो हुने होइन, कपडा भनेपछि। अब यहाँनिर चाहिँ फेरि कागज भनेपछि छेक, खोङ छेक, अब कागज जन्य कुरा पातलो हुने भन्ने भयो होइन। अब यहाँनिर खाजुक छालाहरू पातलो हुने पनि भन्न मिल्छ। यो याल्था भनेको छालाहरू पातलो हुने होइन।
सल्फान।
के अरे छलफान रे
सल्फान। पाताहरू।
पाताहरू पातलो हुने। अब यो चाहिँ कागजजन्य कुराहरू सबै पातलो हुनेलाई भन्ने भनेपछि कागजजन्य कुरा सबै पर्यो। ओत भनेको कपडा पातलो हुने भनेपछि कपडाजन्य कुराहरू पनि सबै परिहाल्यो, सिरक, ब्ल्याङ्केट होइन, अरू कपडाहरू लगाउने कपडाहरू पातलो हुने, यस्तोलाई चाहिँ के भन्ने? याल्ता भन्ने। या हो या भयो नि। यो याल्ता पातलो हुने कपडा अथवा कागजजन्य कुराहरू पातलो हुने, मुक्ता पातलो हुने तरल पदार्थ पातलो हुने, अनि खानुल्ता पातलो हुने भनेको चाहिँ गोल आकारको चिजवस्तु अथवा बेलनाकार चिजवस्तुहरूलाई चाहिँ पातलो हुने भन्नेमा प्रयोग गर्ने। अब जस्तो यहाँ फानुल्ते सुइरो है, फानुल्ते पनि सुइरो पनि पातलो बाक्लो हुने हुन्छ नि, जाली सिउने सुइरोहरू यस्तो यस्तोलाई भन्न मिल्यो। यस लामो आकारको बेलनाकार आकारको चिजवस्तुहरूलाई चाहिँ पातलो हुने भनेर बुझ्नु पर्यो। त्यही भएर ल अब यहाँनिर खानुल्ता पनि पातलो गोलाकारको चिजवस्तु, मुक्ता नि पातलो तरल पदार्थ, याल्ता नि पातलो कपडा अथवा कागजजन्य कुराहरू पातलो है। ल अनि खुक्ता मोटो हुने यो भइहाल्यो। अर्को थुकप्ता भनेको के हो? बाक्लो हुनु अथवा मोटो हुनु भनेको यो चाहिँ कस्तो हो? यहीसँग सम्बन्धित यो कागज र कपडाजन्य कुराहरूले मोटो हुनु बाक्लो हुनुलाई चाहिँ फेरि थुकप्ता, यो यहीसँग मिल्ने है। यो याल्ता पातलोको फान्नेमाल के हो? थुकप्ता, बाक्लो हुनु। बाक्लो कपडा लगाउनु, न्यानो कपडा लगाउनु भनेको चाहिँ पातलो कपडा। गर्मीमा चाहिँ याल्बुन ओसुली विषय भन्यो भने पातलो कपडा भयो, थुकाउन ओसुली विषय भन्यो भने चाहिँ न्यानो बाक्लो कपडा लगाउनु भनेको हो नि त। त्यही भएर यो कागजजन्य कुरा र कपडाजन्य कुरालाई बाक्लो हुनलाई याल्ता, पातलो हुनलाई थुकप्ता है। होइन यही थुकप्ता हो नि, थुकप्ता। त्यो अर्को तुकप्ता त तातो हुनु हो नि त्यो त।
तरल पदार्थ चाहिँ बाक्लो हुनलाई।
यसैलाई भन्ने तुगप्ता भनेको चाहिँ के हो? यो तातो हुनु भने नि यो त। तुगप्ता चाहिँ त तातो हुनु, यो थुकप्ता
सर, यो तरल पदार्थ बाक्लो हुनुमा चाहिँ के भन्ने हो?
तरल पदार्थ तातो हुनुलाई यही भन्ने नि, थुकप्ता भन्ने।
सुगमता नै भन्ने।
यति बुझ्नु अब यहाँ आइहाल्छ भनिहाल्छु। ल ल अब कहाँ पुग्यो हामी? ल खुक्ता भनेको के रहेछ? यस्तो ल गोला बेलनाकार अथवा गोल आकारको चिजवस्तुहरूलाई बाक्लो हुनेलाई खुक्ता भन्ने। खानुल्ला भनेको यही चिजवस्तुहरू पातलो हुने, अघि नै लेखी भनिहाल्यो होइन। ल थुकप्ता भनेको बाक्लो हुनु, जस्तो यो किताबहरू होइन, यस्तो किताबहरू, कपडा जन्य कुराहरू, छालाहरू, यस्तो कुराहरूलाई चाहिँ अब प्लास्टिकहरू भयो, यस्तो कुराहरू बाक्लो हुनेलाई चाहिँ थुकप्ता भन्ने। अनि त्यही कुरा पातलो हुनेलाई चाहिँ के भन्ने? याल्ता भन्ने। जस्तो कपडा, किताब होइन, प्लास्टिकहरू, यस्तो कुरालाई पातलो हुनेलाई चाहिँ याल्ता भन्ने। ल अब योङजा भन्छ वेल्डिङ गर्ने काम छ, यसमा चाहिँ योङजा बाधा वेल्डिङ गर्नु भइहाल्यो। थोछी भनेको चाहिँ यो वेल्डिङ गर्दा प्रयोग गर्ने, यहाँ वेल्डिङ गर्दा यो प्रयोग गर्छ नि होइन, वेल्डिङ गर्दा प्रयोग गर्ने हो। यो चाहिँ यसले के गर्छ, धातुहरूलाई पगालेर आगोको झिल्का अथवा आगोको ज्वाला निकाल्ने, अनि त्यो आगोको झिल्कालाई निकाल्ने र धातुहरूलाई पगाल्ने काममा प्रयोग गर्ने हो थोछी। वेल्डिङ टर्च भन्छ, त्यो वेल्डिङ गर्ने बेलामा प्रयोग गर्ने। यो आगोको झिल्का यसरी निकालिरहेको छ नि होइन, हो आगोको ज्वालाहरू झिल्काहरू निकाल्ने उपकरण भइहाल्यो। ल योङजब वेल्डिङ भइहाल्यो। बोङ भनेको के हो? रड। ओ योङजब बोङ भनेको चाहिँ वेल्डिङ रड। ल अब वेल्डिङ गर्दा प्रयोग गर्ने रड हो। यही रडलाई चाहिँ के गर्छ यसले? पगालेर अरू धातुसँग जोड्ने काम गर्ने हो नि त होइन, यही रडलाई पगालेर गर्ने हो। अब यहाँ औमा आउँदाखेरि चाहिँ माग्ते मोयाङ्गे यस्तो भनेर आउँछ होइन, माग्ते मोयाङ्गे भन्छ आउँछ। यो भनेको चाहिँ लट्ठी आकारको चिजवस्तु हो। वेल्डिङ गर्दाखेरि चाहिँ धातुलाई जोडेर पगालेर जोड्ने बेलामा प्रयोग गरिन्छ यस्तो भनेर आउँछ। योङजब बोङ भइहाल्यो। ल औमा पनि पढिहालिन्छ। ल खासु योङजबी भनेको ग्यास प्रयोग गरेर वेल्डिङ गर्ने मेसिन, ग्यासको प्रयोग गरेर वेल्डिङ गर्ने मेसिनलाई खासु योङजबगी, विद्युतको प्रयोग गरेर वेल्डिङ गर्ने मेसिनलाई चाहिँ छन्गी योङजबगी। ल विद्युतीय वेल्डिङ मेसिन।
영자뽕।
हजुर थोची चाहिँ ग्यासमा प्रयोग गर्ने रे।
영자뽕 चाहिँ
योङजबोङ यो यसले चाहिँ यो त यहाँ प्रयोग गर्ने होइन नि त, योङजबोङ चाहिँ अर्को च्यापेर पगालेर प्रयोग गर्ने हो। यो चाहिँ फेरि ग्यास र यो चाहिँ दुइटैले धातु जोड्नलाई दुइटै प्रयोग गर्न मिल्छ। त्यो चाहिँ ग्यासबाट प्रयोग गर्ने कि बिजुलीबाट प्रयोग गर्ने भन्ने मात्रै कुरा हो कि, फरक फरकलाई प्रयोग गर्ने भन्ने होइन। फुलको सुल छोजल हादा भन्छ, फुलको अथवा यसलाई के भन्ने, फुलसी है। फुलको अथवा फुलसीरुल छोजल हादा भनेको आगोको ज्वालालाई चाहिँ समायोजन गर्ने, मिलाउने। थोरै चाहिने हो कि ठिक चाहिने हो कि धेरै चाहिने हो कि कति चाहिने हो आफूलाई, त्यसलाई छोजल हादा भनेको एडजस्ट गर्ने, मिलाउने भनेको। ल, फुलको अथवा फुलसी भन्छ आगोको झिल्का। यो सी भनेको के हो? बिउ हो नि, होइन त? अब सियात भनेको के हो? बिउ अथवा बिउ भने आगोको झिल्का भनेको आगोको ज्वाला भनेको आगोको बिउ त हो नि, होइन? अब यसबाट त कति धेरै आगो लागि हुनसक्छ, गर्न सक्छ। त्यही भएर फुलसी आगोको झिल्का अथवा आगोको ज्वाला, फुलसी पनि भन्न मिल्छ, खुलकोत पनि भन्न मिल्छ। ल, अब फुलकोसी थुइदा अथवा यसलाई फाफ्यानी थुइदा पनि भन्छ। फाफ्यानी थुइदा, आगोको झिल्का चाहिँ उछिटिनु, होइन? यस्तो भने फुलकोसी थुइदा अथवा फाफ्यानी थुइदा, आगोको झिल्का अथवा आगोको ज्वाला उछिटिनु। यो धातुहरू काट्दाखेरि चाहिँ यो के हुन्छ अथवा वेल्डिङ गर्ने बेलामा यो झिल्काहरू उछिटिन्छ। यो हेर्दाखेरि आगोको झिल्का जस्तै देखिन्छ, सेलाएपछि त्यो त धातुहरूको धुलो हो, काट्दाखेरि निक्लेको हो, तर पोल्ने खालको आगोको झिल्कै हुन्छ नि त, होइन? सुरुमा त ल आगो झिल्काहरू उछिटिनु। थुके भनेको मोटाइ है। सोक्तोगा पारुदा, गति अथवा स्पिड चाहिँ छिटो हुनु, नुरिदा ढिला हुनु हो। गति अथवा स्पिड ढिला हुनुलाई चाहिँ नुरिदा भन्ने, अनि समयमा ढिला हुनेलाई चाहिँ नुत्ता अथवा छिगा खादा भन्छ। छिगा खादा। यो चाहिँ के हो? नुत्ता र छिगा खादा चाहिँ समयमा ढिला हुने, नुरिदा चाहिँ ढिला चाहिँ ढिला तर गति स्पिड, काम गर्ने स्पिड ढिला हुने भन्न खोज्या हो। सोवागी, सोवा आधा भनेको के हो? आगो निभाउनु। सोवा आधा, छिनवा आधा, खुरुल कुदा, होइन? यो आगो निभाउनु भन्ने अर्थ हो। त्यही भएर चाहिँ सोवा आधा आगो निभाउनु, सोवा आधाबाट सोहा गी भनेको मेसिन अथवा उपकरण भइहाल्यो खिगेबाट। सोवागी भनेको आगो निभाउने उपकरण मेसिन। अब यो चाहिँ कस्तो हुन्छ भने यहाँतिर छ कि छैन? छ। ल एकचोटि सोवाजन भन्ने पनि हुन्छ। सोवाजन यो पनि आगो निभाउने लागि प्रयोग गर्ने, जस्तो ठुल्ठुलो भवन बिल्डिङहरू यस्तोमा चाहिँ पहिल्यै अटोमेटिक रूपमा जडान गरेर राखेको, भित्ताहरूतिर राखेको सोवाजन आगो निभाउने उपकरणहरूसँग त्यो गरेर जोडेर राखेको हुन्छ नि, पाइपहरूसहित बेरेर राखेको हुन्छ। त्यो चाहिँ आगो निभाउनको लागि प्रयोग गर्ने, त्यसलाई चाहिँ सोवाजन भन्छ है। सोवागी चाहिँ हातले बोकेर पाइपहरूबाट तेर्साएर आगो निभाउन मिल्ने, यो चाहिँ अटोमेटिकमा पहिल्यै फिट गरेको। तपाईँले ठुल्ठुलो भवन जाँदाखेरि त्यो बिचबिचमा रातो उहरू जोडेको पनि देख्नुभयो होला, अनि भित्तामा पाइपहरूसहित जोडेर राखेको हुन्छ, फ्याँक्ने गरी, सोवाजन भन्छ त्यसलाई। सोवागी र सोवाजन दुइटै आगो निभाउने उपकरण हो। फुलकोसी सेदा भन्छ। यो सेदा भनेको चाहिँ के हो भनेदेखि सेदा भनेको एउटा मिनिङ चाहिँ के हो? बलियो हुनु भन्ने अर्थ हो। अर्को भनेको गणना गर्नु हो, गर्नुलाई पनि सेदा भन्छ नि, होइन? हो। अनि सेदा भनेको फुलकोसी सेदा भनेको आगोको ज्वाला अथवा झिल्का चाहिँ बलियो हुनु, आगोको धेरै ज्वाला झिल्का हुनु, जोडले हुनु भन्न खोजेको हो। याखादा भनेको त कमजोर हुनु भइहाल्यो। यो सेदा। अनि यो सेदा चाहिँ के हुन्छ फेरि? सेदा, नुछुल, नुछुल आधा, युछुल थैदा, होइन? युछुल भनेको चाहिँ फेरि थैदा हादा होइन, थैदा लेखौँ न, लिक हुने। ल, युछुल थैदा भनेको चाहिँ चुहावट हुनु, लिक हुनु भनेको, चुहावट हुनु, लिक हुनु, चुइनु, यस्तो भन्ने अर्थ हो। ल, पानीहरू ग्यासहरू चुइने, लिक हुने भन्ने अर्थमा हो यो सेदा चाहिँ। यो सेदा चाहिँ बलियो हुनु, गणना गर्नु। ल, याखादा भनेको कमजोर हुनु भइहाल्यो। आगोको झिल्का बलियो हुनु अथवा बलियो जोडको आगोको झिल्का हुनु, के अरे ज्वाला हुनु, यो कमजोर हुनु। छुन्बी आधा तयार गर्नु भइहाल्यो। छोजल्गी, छोजल आधा भनेको समायोजन गर्नु, मिलाउनु, एडजस्ट गर्नु भनेको छोजल्गी भनेको समायोजन गर्ने मेसिन अथवा उपकरण, घटाउने बढाउने गर्ने मेसिन उपकरण। मिलिमिटर भनेको त एमएम भन्ने भइहाल्यो। मिलिमिटर गर्ने सबभन्दा सानो एकाइ हो। मिलिमिटर पछि के आउँछ? सेन्टिमिटर होइन? सेन्टिमिटर पछि मिटर, मिटर पछि किलोमिटर, यसरी आउँछ नि त होइन? ए इन्च पनि छ फेरि। सेन्टिमिटर पछि इन्ची पनि हुन्छ, इन्चीमा फिट पनि हुन्छ हुन त्यसरी गर्ने हो भने होइन? अनि मिटर अनि किलोमिटर हो। फिटमा पनि गरिन्छ नि, यति फिट उति फिट भन्छ नि होइन? ल, अब खासुगा सेदा भन्छ है, ग्यास लिक हुने, यो सेदा अघि नै यहाँ कुरा आइहाल्यो, ग्यास चुहावट हुने, लिक हुने भन्ने छ। ल, खुरिमल फोगो आलमन्दन गसिल खोल्ला मुन्जाङ नुवान्स हाँस्यो भन्छ। फुलको आगोको झिल्का, थोची वेल्डिङ टच भइहाल्यो। योङजबोङ वेल्डिङ रङ, फानगुम खावी धातु काट्ने कैँची, छल्की छल्तानी विद्युतीय कटर मेसिन। ल, अब यङजब छाग भन्छ वेल्डिङको काममा। इरुल फुबुने भन्छ। के भन्न खोजेको? इरुल फुबुने भन्छ। इरुल, इल भनेको काम होइन नि, यो यसलाई भने होला नि। यीबाट यङजब छाग भनेको वेल्डिङ काम, इरुल फुबुने यता इल भनेको काम त यस्तो चाहियो नि होइन, इरुल चाहियो नि। अनि बोल्नु ल, इरुल फुबुने, यसलाई चाहिँ फुबुन भनेको पार्ट पूर्जा अथवा अंश भाग, यस्तोमा चाहिँ उलरुल थेगोलाई चाहिँ थेदा भनेको के हो? थेदा भनेको छुवाउनु, नजिकै लगेर त्यसलाई छुवाउने काम गर्ने। लगभग लगभग यो धातुहरू जोड्दाखेरि छुवाएको जस्तै त भइरहेछ नि होइन? हो, थेदा भनेको जस्तो कहिलेकाहीँ मुरुल थेदा पनि हुन्छ। तपाईँले बिरुवामा पानी हालिरहनु भएको त्यसलाई मुरुल थेदा पनि भन्छ। मुरुल थेदा यो भनेको पानी दिनु भनेको बिरुवामै नजिक लगेर पानी हाल्नुहुन्छ नि तपाईँले होइन? हो, थेदा भनेको त फेरि के हो? थेदा भनेको र मान्जिदा भनेको छुवाउनु, स्पर्श गर्नु, छुनु भन्ने मिनिङ पढिरहेछ नि हामीले होइन? ल, अब एक नम्बरको के गरेको रहेछ यहाँ? एक नम्बरको हो नि त, इरुल फुबुने एक नम्बरलाई के गरेको भने उरुल थेगो भन्छ। केले छुवाउने? यङजब बगुन थेगो भन्ने हो। थेगो यङजब बगुनलाई नजिकै लगेर चुहाएर। दुई नम्बर चाहिँ उरो यङजब हाम्निदाले वेल्डिङ गरिन्छ अरे। केले? थोछिरो यङजब हाम्निदा। इत्तै यो बेलामा इगा थुइनुन गल छोसिमे हामीदा लाग्ने अथवा त्यही कुराले लाग्ने अथवा ओछिटिने कुरालाई चाहिँ होसियारी गर्नुपर्छ अरे। के ओछिटिने लाग्ने कुरा? फुलको ओसी थुइनुन गसुल छोसी हामीदा। ठिक छ। अनि छल्तान छागो भन्छ काट्ने काम चाहिँ। अब थुकाउन खुम्सकिन बाक्लो धातु अथवा बाक्लो अथवा मोटो धातु अथवा मोक्चे रुल भनेको, मोक्चे भनेको काठको फल्याक अथवा मुढाहरूलाई मोक्चे भने, मोक्चे अथवा ओनमोक पनि भन्न मिल्छ। यो हेर्नु है, यो मोक्चे अथवा ओनमोक भनेको काठको मुढा अथवा काठको फल्याकहरू बाक्लो बाक्लो है। ल, प्लाईलाई चाहिँ होइन, प्लाईलाई चाहिँ भन्नु मिल्दैन, प्लाईलाई चाहिँ हाफान भन्छ। हाफान अथवा त्यसलाई भिनेस्ता पाता भन्छ होइन? हाफान। ल, प्लाईलाई चाहिँ त्यो भन्ने, यो नभने। ल, कहाँ पुग्यो हामी? ल, थुकाउनु खुम्सा किन मुक्छरुल भन्छ। मोटो धातु अथवा काठको फलाकहरू आदिलाई छारुल्ते काट्ने बेलामा उलरुल सायङ हाजिमान प्रयोग गरे तापनि के प्रयोग गरिन्छ? फानगुम खाविरुल सायङ हाजिमान प्रयोग गरे तापनि यालमुन खुम्सक फानुल भन्छ। छन्गी छल्तान के हो? ल, छन्गी छल्तानगिरुल सायङ हाजिमान यालमुन खुम्सकुल छारुल्तेन पातलो गर्ने बेलामा चाहिँ के गरिन्छ? उलुल सायङ हाजिदा फानगुम खावै फलामको पाता काट्नु धातु काट्ने कैँची चाहिँ प्रयोग गरिन्छ भन्ने। ल, यहाँनिर पिक्चरमा दिइरहेको छ नि होइन, यो धातुको पातलोहरू काटेको देखाइरहेछ। ठिक छ, यही माथिको हेरेर भनेको ठिक छ। ल जाउँ त मुनपब दुईमा जाउँ। के छ? यी छने नु अघि अथवा साजनै पनि भन्ने हुन्छ, अथवा नाउनसँग हो भने त सिधै छनै मात्रै भन्ने, अघि अथवा पहिले भन्ने नि। ल, गिठाने कुनै पनि काम गर्नुभन्दा अगाडिको अवस्थालाई बताउन प्रयोग गर्ने, कुनै पनि काम गर्नु अघि गर्नु अघिको अवस्था। ल गि छनैन थोङसाए फुच्या क्रियासँग जोडेर आफै उही पदा अगाडिको कार्यभन्दा थुए पछाडिको कार्यलाई चाहिँ मन्जा आमुल नाथनेन्दा भन्छ। अब पछाडि हुने कामभन्दा त्यो कामभन्दा अगाडि अर्को कुनै काम हुने अवस्थालाई जनाउँछ भन्छ यसले। जस्तो अब सुत्नु अघि टेलिभिजन हेर्छु भनेपछि सुत्ने काम गर्नुभन्दा अगाडि अर्को काम के हुने भयो? अब टेलिभिजन हेर्ने भयो, यस्तो काम भन्ने। ल अब यहाँ हेर्नु, छागबुल सिधा काकी छाने काम सुरु गर्नुभन्दा अगाडि मन्ज छागपोकुल इबयो काम गर्ने कपडा लगाउँछु। साङ्जाए थाम्की छाने बाकसमा राख्नु अगाडि छेफोमुल सामग्रीलाई खुगी फ्याल्लो साइज अनुसार फुल्लियो आशय वर्गीकरण गर्नुहोस्, छुट्याउनुहोस्। लाबेरुल फुचिकी छाने लेबल टाँस्नु अगाडि साङ्जारुल बाकसलाई मिलबोङ हामीदा सिल गर्ने भनेको है, बाहिरबाट धुलो हावा केही पनि छिर्न नमिल्ने गरी चाहिँ सिल गर्ने भनेको। ल म्यङसावा याम्के सायङ हाल्दैन नामसँग सँगै प्रयोग गर्ने बेलामा म्यङसा छने, म्यङसा नामसँग चाहिँ छने खुसङरो नामसँग चाहिँ सिधै छने मात्रै जोड्ने संरचनाहरूमा सायङ हाल्दा प्रयोग गरिन्छ, यस्तो बनावटमा प्रयोग गरिन्छ भनेको। उदाहरण हेर्नु, थोइगुन छने, थोइगुन त नाउन हो नि त, यो चाहिँ क्रिया होइन, त्यही भएर नाउनको पछाडि सिधै छने, थोइगुन छने छुट्टी अघि छागप जाङुल छङ्नी हामीदा कार्यस्थल व्यवस्थापन छङ्नी हामीदा व्यवस्थापन गर्छु भन्ने नि हुन्छ। सिपुन छने छुलगुन हेसायो 10 मिनट अगाडि काममा गएँ। ल खुरिमुन फोगो फोबिवा खाची मुन्जाङुल वान्छङ आशय भन्छ। त्यो व्याकरण सजिलो हो, कुनैसँग तुलना गर्ने के गर्ने छैन। ल अब पछि भन्ने भन्दा के भन्ने हुए न्यून अथवा उन हुए थाउमे थुइए यसरी भन्ने नि। गोनास कुनै पनि काम गरिसकेपछि भन्ने बेलामा है। योङजब आगी छने वेल्डिङ गर्नु अगाडि फुलकसु लागो जिल्ला छोजल हामीदा मिलाउने अथवा समायोजन गर्ने हुन्छ। योङजब आधालाई योङजब आगी छने बनाइयो हो। यस्तै गरी अब छारुल खोसे खुमुल खुसुमिदा काट्ने ठाउँमा रेखा कोर्छु रे, के गर्नु अगाडि काट्ने ठाउँमा रेखा कोर्ने भन्ने। अब दुङ्गाउल छलफानुल छलताङ आगी छने बाक्लो धातुको पाता काट्नु अघि के त काट्ने ठाउँमा चाहिँ रेखा कोर्छु भन्ने है, मार्क गर्छु भन्छ, स्क्रेच गर्ने। ल अब जाउँ अर्को, फाइसुरो खोजङ हामीदा भन्छ। के गर्नु अगाडि फाइसुरो छारुगी छने पाइपलाई काट्नु अगाडि फाइसुरो भाइस मेसिनले खोजङ हामीदा फिक्स गरेर सेट गरेर राख्छु, यहाँ च्यापेर राख्छु भनेको स्थिर गरेर है। अब छेफुमुल छुमुन हागी छने भन्ने यसलाई सामान चाहिँ अर्डर गर्नु अघि छेगरुल फाग हामीदा स्टक सामान चेक जाँच गर्छु भन्छ, कति छ कति अर्डर गर्नुपर्ने हो भनेर चेक जाँच गर्छु भन्ने। ल ख्वान्गे इन्धन गतकिरी यानग्याल आगो सम्बन्धित कुराहरू जोडा मिलाएर खोगिवा खाची उदाहरण दिए जस्तै मुन्जाङुल सुसय वाक्य लेख्नुहोस् भन्छ। ल छोरी छागबुल आधा वे के अरे जोडानको काम गर्ने, यसलाई जोडा के मिलाएको छ खुङ्गुरुल खाज्याउँदा भन्छ। जस्तो यसलाई कसरी भन्ने अब छोरी छागबुल आगी छने जडानको काम गर्नुभन्दा अघि खोङ्गुरुल खाज्याउँछ औजार लिएर आउनुहोस्। अब छलफानुल छारुदा पाता काट्नुभन्दा अगाडि के गर्नुपर्ने छ यहाँ जोडा मिलाउनु पर्यो। सिसुरुल छेदा हो, साइज नाप्ने हो कि सुर्याङ्गुल वाकिङ आधा हो? होइन। ल अब के भन्ने त छलफानुल छारुगी छने धातुको पाता काट्नु अगाडि छिसुरुल छेदालाई के गर्ने अब छेसयो भन्ने होइन, नाप्नुहोस् भन्ने नि, उसयो होइन, छेउसयो होइन, यो गर्नु न। छाए साङफोमोल सित्ता गाडीमा सामान लोड गर्नु। अब छाए साङफोमोल सित्की छने गाडीमा सामानहरू लोड गर्नु अघि के गर्नुपर्छ यता सुर्याङ्गुल वाकिना आशय भन्ने त्यसको मात्रा अथवा परिणाम चाहिँ चेक जाँच गर्नुहोस्। छागप जाङ्गुल छङ्सो आगी छने कार्यस्थल सरसफाइ गर्नु अगाडि वाणीगिरुल आशय हो भन्ने भेन्टिलेट गर्नु, हावा ओहोरदोहोर गराउनु भन्ने। ल ल संवाद सुनौ। 220।
반장님, 오늘 용접 작업을 해야 되는데요.
Supervisor चाहिँ आज चाहिँ वेल्डिङको काम गर्नुपर्ने थियो। अब के हुन्छ त्यसको पछाडि यो दिएको अर्थ चाहिँ अरूले भन्ने।
전기 용접기와 가스 용접기 중에서 어느 게 좋을까요?
सुपरभाइजर चाहिँ आज चाहिँ वेल्डिङको काम गर्नुपर्ने थियो, त्यसैले यो न्युन्दै उन्दै नुन्दै भनेको चाहिँ पछाडिको वाक्य हेरेर अर्थ लाउनु पर्ने हुन्छ, त्यही भएर थियो। त्यसैले छन्गी छा योङजबगी वा खासो योङजबगी विद्युतीय वेल्डिङ मेसिन र ग्यास वेल्डिङ मेसिन चाहिँ छुङ्गेस मध्ये अनुगे झोलकायो कुन चाहिँ राम्रो हुन्छ होला भनेर सोध्दैछ।
철판 두께가 어떻게 돼요?
त्यो धातुको पाताको मोटाइ चाहिँ कसरी छ भन्छ, धेरै मोटो छ कि पातलो छ भनेर सोधेको नि।
5mm예요.
5 mm को छ अरे पाता है।
그러면 가스 용접기로 합시다.
त्यसो भए ग्यास वेल्डिङ मेसिनले चाहिँ गराउनु भनेर भन्दैछ। ल,
얇은 철판은 가스 용접기로 작업하는 게 더 좋아요.
पातलो धातुको पाताहरूलाई चाहिँ ग्यास योङजबकीले चाहिँ काम गर्नु राम्रो हुन्छ, अझ राम्रो हुन्छ भन्छ। ल, पातलोहरू अब बाक्लो भयो भने छन्की छल्तान्की रहेछ भनेर बुझ्नु पर्यो।
알겠습니다. 용접 방향은 오른쪽에서 왼쪽으로 해야 되지요?
알겠습니다 बुझे। 용접 방향은 वेल्डिङ गर्ने दिशा 오른쪽에서 भन्छ, दाहिनेतिरबाट 왼쪽으로 해야 되지요। दाहिनेतिरबाट वेल्डिङ गर्दै गर्दै देब्रेतिर जानुपर्छ होइन त भनेर सोधेको। जियो जियो भनेको होइन त, हो नि है भनेर भन्दैछ। ल
맞아요.
हो
얇은 철판은 그렇게 하는 게 좋아요.
हजुर ठिक हो, मिल्यो। पातलो पाताहरूलाई चाहिँ त्यसै गरी गर्नु राम्रो हुन्छ।
그리고 작업을 시작하기 전에 가스가 새는지 꼭 확인하세요.
그리고 अनि 작업을 시작하기 전에 काम सुरु गर्न अघि 가스가 새는지 ग्यास लिक भएको छ कि छैन भनेर 꼭 확인하세요। अनिवार्य कम्पलसरी रूपमा चेक जाँच गर्नुहोस् भन्छ। ग्यास लिक भएको ठाउँमा वेल्डिङ मेसिन चलाउँदा के हुन्छ? आगोको झिल्काले अब ग्यास आगलागी हुन्छ, दुर्घटना हुन्छ, त्यही भएर अनिवार्य चेक गर्नुहोस् भन्दैछ। ल जवाब दियो भने त 마주치는 오는 무슨 일을 할 거예요? 용접 일을 할 거예요. 마주치는 용접 작업을 하기 전에 뭘 먼저 해야 돼요? के कुरा पहिला गर्नुपर्छ? 가스가 새는지 확인해야 돼요. ग्यास लिक छ कि छैन चेक जाँच गर्नुपर्छ। ल अब 용접 작업 वेल्डिङको काम, 용접기를 사용하다 वेल्डिङ मेसिन प्रयोग गर्नु, 불꽃을 쏟아다 आगोको ज्वाला मिलाउनु, 불꽃에 다치다 आगोको झिल्काले चोटपटक लाग्नु। गाले के भन्छ? 용접 작업을 할 때는 뭘 주의해야 돼요 भन्छ। वेल्डिङको काम गर्दा के होसियारी गर्नुपर्छ? 용접기를 사용하기 전에 불꽃을 쏘아야 돼요। वेल्डिङ मेसिन प्रयोग गर्न अगाडि आगोको झिल्का समायोजन गर्नुपर्छ, मिलाउनुपर्छ। 불꽃에 다치지 않게 조심하세요। आगोको झिल्कामा चोटपटक नलाग्ने गरी होसियारी गर्नु। 네 명심하겠습니다। यो 명심하다 भनेको चाहिँ के हो भने तपाईँले भनेको कुरा चाहिँ मनमा लिएर बुझेर त्यही अनुसारले चाहिँ म होसियारीपूर्वक काम गर्नेछु भनेको, तपाईँले भनेको कुरा बुझेर हेरेर सम्झी सम्झी यस्तो हुन्छ होस गर्नु भनेको थियो, त्यही कुरा म हेरेर बुझेर त्यो कुरालाई ध्यान दिएर काम गर्छु भनेर खोजेँ। 명심하다 भनेको तपाईँको कुरा मनमा लिन्छु म, ठिक छ त्यही अनुसार गर्छु भनेको। तपाईँ सिधा बस्नु त, सिधा बस्नु, सिधा। ल कहाँ घरमा सोफामा बसे जस्तो बसेर हुँदैन। ल अब यसैलाई बनाउनु मिलाउनु त। ल ल छल्तान छागबलाई के भने छल्तान छागबुल हाल्तेनुन मोल छुयादेयो भन्ने हो। काट्ने काम गर्ने बेलामा के होसियारी गर्नुपर्छ भन्ने सोइथोकुरो छारवी छने फलामको आरैले चाहिँ अथवा करौँतेले काट्नु अघि फाइसुरो पोजङ यादेयो।
त्यो पाइपलाई चाहिँ भाइस मेसिनमा चाहिँ फिक्स गर्नुपर्छ। अनि सोनो फाछिजी आनखे हातमा चोट नलाग्ने गरी छोसी माछ्यो भन्ने। ल ने म्याङसिङ हाउसिङ हजुर त्यही अनुसार होसियारपूर्वक ध्यानपूर्वक काम गर्छु, तपाईँले भनेअनुसार नै ध्यान दिन्छु भनेको। ल यो योङहान फेन भनेको के हो? उपयोगी अभिव्यक्ति अथवा भनाइ, महत्त्वपूर्ण भनाइहरू। खुगे छङमा लियो के त्यो साँच्चै हो भनेर भनेको। केही कुरा कसैले भन्यो गर्यो सुन्यो भने के भन्ने? खुगे छङमा लियो, अलिकति विश्वास लागेन पत्यार लागेन भनेको के त्यो साँच्चै हो यस्तो भन्ने नि। छङमाल भनेको के हो? छङ भनेको निश्चित गरेको तोकेको फिक्स कुरा भनेको होइन, माल भनेको छङमाल भनेको साँचो कुरा, जे हो त्यही कुरा नि, निश्चित कुरा होइन। छाम छिन्चा, अनि छङमालियो छामियो अथवा छिन्चायो भनेको के साँच्चै हो, रियल्ली हो, वास्तवमै हो भनेको नि। हामीले केही कुरा पत्याएन भने त्यही भन्दैनौँ त, हो त्यस्तै। Is that right true भन्छ, त्यो साँच्चै हो भनेको। गाले के भन्छ? मिन्सुसीगा अझै इमोनोल हेर्दै हो भन्छ। हो मिन्सुसी चाहिँ हिजो अस्पतालमा भर्ना हुनुभयो रे भन्छ। यहाँ अस्ति नै यो व्याकरण पनि भनिसकेको छ। यसको भेअर्टीसँग दागो आधा भनेको के हो? कसैले भनेको सुनेको कुरा जस्ता जस्तै तेस्रो व्यक्तिलाई बताउन प्रयोग गर्ने। तर कसैले यस्तो रे उस्तो रे भन्यो भने चाहिँ रेको कुरा आयो भने के गर्ने? यही दागो आधालाई सर्टकटमा दे हो भन्ने, रे भनेर भन्ने। अब दे आएपछि यस्तो भनेर भन्नुभयो मात्रै भन्ने होइन कि भनेर भन्नुभयो रे भन्ने हो। ल मिन्सुसीका अझै इबोनोले त्यो मिन्सुसी त हिजो अस्पताल भर्ना हुनुभयो रे, किनभने अरूबाट सुनेको रेको कुरा हो उसले होइन, निश्चित नभएको तर अरूबाट सुनेको कुरा सुनाउने बेलामा प्रयोग गर्ने। अब गाले त्यसो भनेर भन्दैछ। अब नाले के भन्छ? खुगे छङमा लियो कि त्यो साँच्चै होला त, अचम्म भनेर भन्यो ल। त्यही भएर दागो आधाको सर्टकट दे हो, जागो आधाको जे हो भनेर प्रस्ताव गर्यो रे भन्न पर्यो जे हो, न्यागो आधाको ने हो भनेर सोध्यो रे, अनि रागो आधाको उरा, रागो उराको आधाको रे हो भनेर अराए रे भन्ने। रेको कुरालाई चाहिँ सर्टकटमा भन्ने दागो अप्रत्यक्ष कथनको। ल संस्कृति र जानकारीमा के छ? खुराइन्द सायङ सी। यो जानकारी संस्कृति एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई भोलि पर्सि एक्जाम पास गर्नुभयो भने स्किल टेस्टमा चाहिँ प्र्याक्टिकल्ली गरेरै देखाउनुपर्छ ग्राइन्डर चलाएर। यसपालि गर्नेले गरिरहेछ, गरिसक्यो होइन। अब तपाईँहरू पास हुनुभयो भने गरेर देखाउनुपर्छ। कसरी गर्ने के गर्ने यहाँ त पढेर जानियो बुझ्यो हो, त्यहाँ चाहिँ गरेर देखाउनुपर्छ भोलि पर्सि पास भएपछि। अब इम्पोर्टेन्ट छ, राम्रोसँग हेर्नु गर्नु। अब यसले यहाँ के भन्दैछ भन्दाखेरि खुराइन्द भन्छ, यसलाई चाहिँ यन्साक्की पनि भन्ने, हल्ला नगर्नु है, यन्साक्की अलिकति ऊ भयो ग्याप भयो कि अनि फेरि कहाँबाट सुरु भइहाल्छ कि। खुराइन्द सायङसी भनेको ग्राइन्डर प्रयोग गर्दाको समयमा छुई साहाङ होसियारी गर्नुपर्ने अवस्था। ल साहाङ अवस्था परिस्थिति अथवा त्यही भन्दै नि साहाङ साङवाङ साङथे यङथे होइन। यो यङथे चाहिँ प्रकार किसिम भन्ने बेलामा बढी प्रयोग गर्ने हो, किनभने यङ भनेको प्रकार किसिम हो, थे भनेको साङथे भनेको त्यो बेलाको किसिम प्रकार अनुसार भन्ने अवस्था परिस्थितिको प्रकार अनुसार भन्ने हो कि त्यो खास चाहिँ। अनि साङथे अथवा ख्याङ्गु भनेको अवस्था परिस्थिति। अब यो यङथे भनेको के रहेछ? साङथेको थे, यङ भनेको प्रकार किसिम, प्रकार किसिम अनुसार त्यो बेलाको परिस्थिति अनुसार भन्ने अर्थ लाउने हो यङथे चाहिँ खास। ल अब जाउँ के रहेछ त? ग्राइन्डर प्रयोग गर्दाको समय होसियारी गर्नुपर्ने अवस्था, के के कुरा होसियारी गर्नुपर्छ, कसरी ग्राइन्डर प्रयोग गर्ने, अब हेर्नु ल। खुराइन्दानुन ग्राइन्डर चाहिँ पारुन सोक्तोरो छिट्टो गतिमा, पारुदा छिटो, स्पिड छिटो हुनेलाई पारुदा, समय छिटो हुनेलाई इरुदा। इरुदा पनि छिटो हो, पारुदा पनि छिटो हो, उस्तै अर्थ दिने शब्द हो। तर पारुदा चाहिँ गति छिटोमा स्पिडमा प्रयोग गरिन्छ, इरुदा चाहिँ समय छिटोमा प्रयोग गरिन्छ है। ल पारुन सोक्तोरो छिटो गतिमा होएजन हानुन घुम्ने ओनबाने हङथे गोलो आकारको नारुल धार भए, नारुल खाजिन धार भएको छन्थोङ भनेको चाहिँ बिजुलीबाट चल्ने, छन भनेको छन्गी बिजुली, छाक्तोङ भनेको चलाउनु सञ्चालन गर्नु चल्नु होइन त हो। त्यही भएर छन्गीबाट छन, छाक्तोङबाट दोङ, अनि छन्दोङ भनेको के रहेछ? बिजुलीबाट सञ्चालन हुने खोङ्गु र औजारको रूपमा। ल हेर्नु ग्राइन्डरको अवय हो है यो। ग्राइन्डरलाई कसरी भन्ने के भन्ने भनेर भन्दैछ। ग्राइन्डर चाहिँ पारुन सोक्तोरो होइजन हानुन छिटो गतिमा घुम्ने ओन्तान 형태의 गोलो आकारको नारुल खाजिन धार भएको छन्दोङ खोङ्गुरो बिजुलीबाट चल्ने औजारको रूपमा मुल्चेरुल सामान चिजवस्तु अथवा मुल्चे भनेको पदार्थ सामान चिजवस्तुलाई चाहिँ छल्तान आगना काट्ने अथवा मुल्चे सामानको फ्योम्यनुल सतहलाई मेकुरपके चिल्लो हुने गरी, यहाँ मेकुरप्ता छ है, यहाँ मिकुरप्ता होइन, मिकुरप्ता भन्यो भने चिप्लो हुनु, जस्तो बाटो चिप्लो छ भन्दाखेरि मिकुरप्ता प्रयोग गर्ने। सामान चिजवस्तु चिल्लो छ, जस्तो यो बेन्च चिल्लो छ, टेबल चिल्लो छ, त्यो के हो? मेकुरप्ता हो। मेकुरप्के चिल्लो हुने गरी खाल्दै धार लगाउने बेलामा, खाल्दा भनेको धार लगाउनु, धार मार्नु, चिल्ल्याउनु भनेको हो नि त होइन? हो, बेलामा सायङ हामीदा प्रयोग गरिन्छ अरे। ल अब खुराइन्डरुल ग्राइन्डर चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने छागबुल स्विपके हाल्सु इचिमान काम सजिलै गर्न सक्ने भए तापनि, काम पनि सजिलै गर्न सकिन्छ, छिटै गर्न सकिन्छ, तर त्यो सँगसँगै जोखिम पनि धेरै छ। इचिमान भए तापनि, जिमान भनेको के हो? भिएसटीसँग जिमान भनेको यता पनि, जिमान भिएसटीसँग जोड्ने, अब हाजिमान यो त संयोजक रूपमा जोड्ने, खुरचिमान यसरी आउँछ नि होइन, जिमान आयो भने चाहिँ यता पनि भन्ने। छागप्सी काम गर्दाको समयमा खुन साङ्गेरुल इबुल्सु इसुमुरो ठुलो दुर्घटना अथवा चोटपटक चाहिँ लाग्न सक्ने, घट्न सक्ने भएकोले यो मुरो उमुरो भन्ने व्याकरण छ यहाँनिर, यो मेटी मैले भिएसटी भवेलिनी भए मुरो, कन्सेन्टिनिङ भए उमुरो, नाउनसँग जोड्ने हो भने इमुरो, इमुरो। यो भनेको चाहिँ एकोले भन्ने व्याकरण हो, एकोले भनेको है। ल इसुमुरो भएकोले थुप्याली छोसिमेया हामीले विशेष होसियारी अपनाउनुपर्छ अथवा विशेष होसियारी गर्नुपर्छ भन्छ। यसले अलिअलि होसियारीपूर्वक चलाएन भने ठुलै दुर्घटना, किनभने घुमेर चलिरहेको हुन्छ ब्लेड हातै गरेको, दायाँ बायाँ भए दुर्घटना भयो भने त त्यसले त काटेर धेरै ठुलै दुर्घटना हुन्छ नि होइन, छिन्नेसम्मको हुन्छ। ल अब मन्ज सबैभन्दा पहिला छनोनुलको कोछुल तेनुल भन्छ। छनोन भनेको मेन स्विच अथवा पावर स्विच भइहाल्यो, बिजुलीको पावर स्विचलाई। यो ग्राइन्डर छ नि, यो ग्राइन्डर मेसिन हो। अब यहाँबाट चाहिँ यहाँ प्लग जोड्ने हुन्छ नि होइन, हो यो जोड्ने बेलामा पावर स्विचमा चाहिँ जोड्ने बेलामा बोलाउनु त कहाँ निदाएको हो काँचमा, ओहो के भयो, के के भन्नु लागिरहेछ यहाँ है, कहाँ सुतेर निदाएर हुन्छ त अब लक्षण राम्रै छ है कोरिया जाने। ल कोसुल्ते भन्छ, कोत्ता भनेको यो प्लगहरू चाहिँ घुसार्ने, प्लगहरू लाउने है। ल मन्ज सबैभन्दा पहिला छनौनुल कोचुल्ते भन्छ। मेन स्विच पावर स्विचलाई चाहिँ कोच्ने बेलामा अथवा जोड्ने बेलामा खुराइन्दए ग्राइन्डरको छनौन स्विचका, ग्राइन्डरको पनि छनौन स्विच उयो स्विच हो, हेर्ने यहाँ स्विच छ नि, अन अफ गर्ने स्विच हो यो। स्विचलाई चाहिँ स्विचका कजिन भनेको अफ गरिरहेको अवस्थामा यो स्विच पहिला यता जोड्नुभन्दा अगाडि यो ग्राइन्डरको स्विच पहिला अफ गर्नुपर्छ। यो स्विच यता अन गरिराखेर ग्राइन्डर जोड्यो भने भोलि पर्सि तपाईँलाई स्किल टेस्टमा यही हेर्नु, तपाईँलाई ग्राइन्डर चाहिँ त्यति गरेर राखिदिएको हुन्छ, तपाईँले लगेर ग्राइन्डर चला गर्छ भन्छ, तपाईँले लगेर सिधै त्यो प्लग यो अफ छ कि अन छ नहेरिकन सिधै लगेर अनि यो काट्ने चक्का छ नि, यो चक्का पनि राम्रोसँग कसेको छ कि छैन, लुज पनि छोडिदिन्छ, तपाईँलाई चक्कै हाल्न पनि लाउँछ कोही बेला हो। अनि यो लुज छोड्दैछ, अनि यो अन अफ गरेको नहेरिकन तपाईँले सिधै आत्तिएर हतारेर ग्राइन्डर चलाउने भनेर यो पावर स्विच जोडिहाल्नु भयो भने के हुन्छ? फेल। किनभनेदेखि यो गरै भएन नि त यो, किनभने यहाँ अनै छ भने त यो त्यतिकै जोड्यो भने तपाईँले राम्रोसँग नसमाएको पनि हुनसक्छ, अरू वरिपरि केही सामान चिजवस्तु हुन्छ, अरूले गरेको हुन्छ, जेसुकै हुनसक्छ, तपाईँले यहीँतिर समाएको नि हुनसक्छ हो। ग्राइन्डरहरू यताउता के हुन्छ त तुरुन्तै घुमिहाल्छ नि, अब त्यहाँ त दुर्घटना भइहाल्छ नि, काटिहाल्छ नि, तब होसै हुँदैन नि, हुन्छ त। त्यो समाइरहेको हुन्छ, उता जोडिहाल्नु भयो, यो अफ छ भन्ने तपाईँको मनमा त त्यो बन्दै होला भन्ने हुन्छ नि त, चेक गर्नुपर्छ नि त। त्यही भएर यो चेक गरेर अफ गरेर मात्रै यता जोड्ने हो। यता अफ नगरी उता जोड्यो भने के हुन्छ, तुरुन्तै चलिहाल्छ, गरिहाल्छ। तपाईँ त काम गर्ने तयारी अवस्थामा त हुनुहुन्न, पहिला ग्राइन्डर जोड्ने अनि गरौँला भन्ने हुन्छ नि त तपाईँले त, हो त्यो चाहिँ हुँदैन। यसले पनि यहाँ त्यही भनेको कजिन साङथेन्जी यो अफ गरेको अवस्था छ कि छैन भनेर वाकिन यहाँ चेक जाँच गर्नुपर्छ सबभन्दा पहिला, त्यो पावर स्विचमा जोड्नुभन्दा अगाडि। त्यहाँ छ खुराइन्दाए नारुल भन्छ। ग्राइन्डरको धार चाहिँ 교체 할 때도 भन्छ। चेन्ज गर्ने बेलामा धार भनेको यो चक्काहरू धारलाई चाहिँ चेन्ज गर्ने बेलामा यो धारलाई सोत्थोल भन्छ जस्तो लागिरह, सोत्थोल चक्कालाई क्या है, चक्का यो हो। अनि ख्योछे हाल्ते तो भन्छ, रिप्लेस गर्ने बेलामा, यो चेन्ज गर्ने बेलामा पनि फान्दुसी अनिवार्य छनौल कुन साङथेस, मेन स्विच पावर स्विच चाहिँ अफ गरेको। यो चक्का अब काट्दा काट्दा घोटिएर सानो हुन्छ, अर्को नयाँ राख्नुपर्ने हुन्छ, रिप्लेस गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पनि के गर्ने, यो पहिला बन्द गर्ने अनि छनौन झिक्ने अनि बल्ल चक्का झिकेर अर्को राख्ने। साङथेस छागब हामीदा काम गर्नुपर्छ। त्यो त्यसै गरी छागब छनेनुन काम गर्नु अगाडि चाहिँ खुवानग्याङ इना, खो भनेको कहाँबाट आयो, खो आधा सुरक्षा गर्ने जोगाउने भनेको होइन। अनि आनग्याङ भनेको चस्मा, खुवानग्याङ भनेको आँखालाई जोगाउने, आँखाको सुरक्षाको लागि काम गर्ने बेलामा लगाउने चस्मा अथवा फाङजिन मासुखु भन्छ, धुलोबाट रोक्ने मास्क भइहाल्यो। फाङजिन मासुखु दुङ्गवा खातुन जस्ता। खोगुरु सुरक्षाको उपकरणलाई सेफ्टी टुल्सलाई चाहिँ छाक्योङ आगो प्रयोग गरेर खुराइन्दाए आन्जन खबी खब भन्छ, ग्राइन्डरको सुरक्षित कभर आन्जन खब फाङ्गो थप्के भन्छ। फाङ्गो थप्के भनेको सुरक्षा गर्ने, थप्ता भनेको ढाक्ने, छोप्के अगाडि बाहिरबाट, गे भनेको कुरा कभर। फाङ्गो थप्के भनेको उयो यो चक्का छ नि, यो चक्काको यहाँ बाहिरै यो भाग छ नि, हो यो भाग चाहिँ के हो, चक्कालाई छोपेको फाङ्गो थप्के हो, सुरक्षा गर्ने कभर। जस्तो तपाईँहरूले घुँडाहरूतिर पनि लगाउन मिल्छ त्यो मुरुप खो थप्के मुरुप्ते यस्तो भनेर आउँछ नि, त्यो घुँडाको सुरक्षाको लागि बाहिरबाट लगाउँछ। जस्तो क्रिकेट खेल्नेहरू लगाएको देख्नु भएको नि, हो त्यस्तो यस्तो कुराहरू अब हातमा अगाडिमा हुन्छ, त्यो चाहिँ सुरक्षित कभर हो कि, सुरक्षित कभर हो, त्यसलाई फाङ्गो थप्के भन्छ। यसलाई आन्जन खबर भन्छ, आन्जन कभर है, सुरक्षित कभर। अनि यो चाहिँ के गर्नुपर्छ, रुल छाङछाके आमिदा भन्छ, त्यो आन्जन कभर त्यहाँ लगाउनुपर्छ। पहिला लगाएको छैन भने यो आन्जन कभर पनि लगाउनु पर्यो चलाउने बेलामा हो। ल अनि सेफ्टी टुल्स अहिले भनेको जस्तो अब मास्कहरू लगाउने, सेफ्टी पन्जाहरू लगाउने सबै गर्नु पर्यो तपाईँले। त्यो नगरिकन सिधै ल चलायो भनेपछि लगेर जाने जोडिहाल्ने दिइहाल्ने त होइन, अरू सबै पूर्व तयारी हेर्छ काम गर्ने कतिको होसियारपूर्वक गर्छ भनेर। ल अब कहाँ पुगेको थियो हाम्रो? ल खुराइन्दाए आन्जन खबर सँगसँगै आम्दा वाजेगा फालसेङ हाल खानुङसँगी आगो लागि देखा पर्न सक्ने सम्भावना यी मुन्ने भएकोले यो ग्राइन्डर चलाउँदा चाहिँ अब धेरै कडा धातु वस्तुहरूमा गर्दाखेरि चाहिँ आगोको झिल्काहरू छिट्टै नै काट्ने गर्दाखेरि चाहिँ आगो लाग्न सक्ने सम्भावना भएकोले छुब्यानल वरिपरिलाई चाहिँ छङ्नी आगो व्यवस्थित गरेर वरिपरि सरसामानहरू छिट्टै आगोले टिप्न सक्ने सामान नराख्ने, आफूलाई काम गर्दा अल्झाउने दुर्घटना हुन सक्ने सामान नराख्ने, यस्तो कुरा चाहिँ व्यवस्थित गरेर सोवागिरुल आगो निभाउने उपकरणलाई चाहिँ फिचे आनुन पूर्व तयारी अवस्थामा राख्ने, पहिल्यै आफूले भेटी गर्ने ठाउँमा फिची आधा भनेको पूर्व तयारी गर्ने अथवा तयारी अवस्थामा राख्ने गतो कुरा पनि इजसनुन आन्थमिदा बिर्स्यो भने हुँदैन। यो सोवागी तयारी गर्ने, सेफ्टी टुल्सहरू लगाउने, ग्राइन्डर प्रयोग गर्दा आन्दन कभर लगाउने, स्विच अन अफको अवस्था छ कि छैन हेर्ने, यता प्लग जोड्नुभन्दा अगाडि, यो सबै कुरामा ध्यान दिएन भने, ध्यान दिन बिर्स्यो भने हुँदैन। यही हो तपाईँलाई भोलि पर्सि हेर्नु पर्ने। ल अब फिची आधा भन्छ, यो फेची आधा भन्ने एउटा मिनिङ छ, त्यो चाहिँ के हो? फेची आधा भनेको चाहिँ सम्बन्धित ठाउँमा पुग्ने अथवा स्थापित गर्ने, नियुक्ति हुने। साहब जाङ्गुल फेची आधा भनेर आउँछ नि तपाईँलाई, कार्यस्थलमा पुग्ने, पुगेर आफ्नो कामको जिम्मा लिने काम गर्ने भने हो नि, हो त्यो चाहिँ के भयो, यो फिची आधा भनेको चाहिँ तयारी गर्ने भनेको है। छागप छुङ्गे, अब काम सुरु भयो, काम गर्दै जाँदा कामको बिचमा चाहिँ ख्वाबुवागा खल्लिमेन, ख्वाबुवागा भनेको के हो? उच्च भार, ओभरलोड पर्यो भने, ग्राइन्डर प्रयोग गर्दै जाँदा ओभरलोड पर्यो भने, जस्तो यहाँ हेर्नु नि, गर्दै जाँदाखेरि धातुको पाताहरू एकदम बाक्लोहरू छ, काट्ने ओर्ने गर्ने बेलामा यस्तो गर्दै जाँदा अब ओभरलोड पर्यो भने खुराइन्दगा ग्राइन्डर चाहिँ उहिरो भनेको माथितिर यसरी काम गरिरहेछ नि, ओभरलोड परिरहेछ, माथितिर चाहिँ थुइङ्ग्या ज भन्छ, एकै होइन सोतकुच्छा भन्छ, यो भनेको माथितिर चाहिँ उछिटिएर ओरुगना भन्छ। के हो ओरुगा भनेको? माथितिर ओरुगना छल्तान हानुन छेरोगा, काट्ने अथवा काट्ने नै भइहाल्यो सामग्री चाहिँ आफुरो भनेको अगाडितिर। अब यो ओभरलोड पऱ्यो भने के हुन्छ, यो आफूले जे सामान काटिरहेको हो त्यो काटिरहेको सामान पनि के हुन्छ, आफुरो अगाडितिर थुङ्गिया ज उछिटिएर माथि अगाडितिर आएर किकब्याक भएर के आफैतिर आएर कहाँ छ? बाहिर आएर नागानुन किकब्याक भन्छ ल हेर्नु, त्यो सामान नै आफूतिर उछिटिएर आउने किकब्याक हुने ह्यङसाङ्गी घटना अथवा परिघटना चाहिँ नाथा नाल्सु इकिते मुने देखा पर्न सक्ने भएकोले आज छोसिमे हामीलाई धेरै होसियारी गर्नुपर्छ भन्छ। धेरै ओभरलोड परेर गएर काम गऱ्यो भने हामीले जेमा काम गरेको हो त्यो सामान चिजवस्तु चाहिँ उछिटिएर अथवा आफैतिर आउन सक्ने पर्न सक्ने भएकोले त्यस्तो घटना दुर्घटना पनि देखा पर्न सक्ने भएकोले चाहिँ धेरै होसियारी गर्नुपर्छ भन्छ। फादाके भुइँमा मुल्छेरुल नवाथुको भुइँमा चाहिँ अरू सामान चिजवस्तुहरू राखिराखेर छलतान छागबुल हाल्दैनन्। काट्ने काम गर्ने बेलामा खुराइन्दए ग्राइन्डरको नारी धारले चाहिँ आन्चोक भनेको के हुन्छ सामानहरू, आन्चोक भनेको भित्रतिर, वैन्चोक देब्रेतिर अथवा आफूतिर यस्तो तेर्स्याएर भनेको, याङ आधा भनेको के आफैतिर तेर्स्याउने होइन, आफैतिर पार्ने भनेको नि, आफैतिर तेर्स्याएर छाबाया हाम्निरा समाउनु पर्छ भन्छ। यो सोवागी प्रयोग गर्ने बेलामा पनि आगो निभाउने, त्यो आगो लागेको दिशातिरै ह्याङाके पुर्याइदियो भनेर भनेको थियो नि होइन, त्यो सोवागीको पाइप चाहिँ आगो लागेको दिशातिर तेर्स्याएर गर्नुपर्छ भनेको, ह्याङादा भनेको त्यो चाहिँ के हो, भित्रतिर अथवा देब्रेतिर तेर्स्याउने, त्यतातिर पार्ने क्या। ल खुराइन्दए ग्राइन्डरको ओलफारुन साइङ फपुल साइङ फपमान, ओलफारुन भनेको उपयुक्त उचित, यो फारुनगत भन्छ नि, फारुनगत भनेको उचित कुरा, मिल्ने कुरा, उपयुक्त कुरा भने हो। फारुनगत अथवा ओलफारुनगत कुरा एउटै हो। ओलफारुदा भनेको नि सुहाउँदो, उपयुक्त हुँदो, मिल्दो भनेको। तपाईँलाई कहिलेकाहीँ उस्तै कुरा छान्नु, मिल्ने कुरा छान्नु भन्दा नि ओलफारुन गसुल भन्छ, फारुन गसुल खोरुसिप्सी भनेर आउँछ नि, मिल्ने सुहाउँदो कुरा छान्नु जहिले नि खाथुन गसुल खासुन गसुल आउँछ भन्नु आउनै पर्छ भन्ने छैन है। ल उपयुक्त साइङ फपमान हो, ग्राइन्डर प्रयोग गर्दा चाहिँ ग्राइन्डरको उपयुक्त प्रयोग गर्ने तरिका मात्रै इख्यातो बुझ्यो भने पनि, इखिदा भनेको बुझ्नु जान्नु, बुझ्यो भने मात्रै पनि उयम रोगुथ खतरादेखि छासिनुल आफूलाई फोहो हाल्छु सुविधा जोगाउन सकिन्छ। यो ग्राइन्डर कसरी प्रयोग गर्ने भनेर ग्राइन्डर प्रयोग गर्ने तरिका राम्रोसँग बुझ्यो भने मात्रै पनि आफूलाई चाहिँ के गर्न भन्छ, दुर्घटनाबाट चाहिँ अथवा खतराबाट चाहिँ जोगाउन सकिन्छ भन्छ। छासिन भनेको आफू, छासिन, छाजिन, सुसुरो, छजल्लो होइन, छिकछक, यो भनेको के हो, आफू, आफू स्वयं भन्ने अर्थ लाग्छ। ल छागी। ल अब यो लेसन पढिसकेपछि तपाईँहरूले के के जान्नुपर्ने हो भनेर यहाँ चेक जाँच गर्नु भन्छ, के के जान्नुभयो होला भन्छ। खोङ्गुए इरुङगा साइङ फपुल मानवसिद्ध औजारहरूको नाम र त्यसलाई प्रयोग गर्ने तरिकाहरूलाई चाहिँ भन्न सकिन्छ। धेरै पढ्यो नि यो लेसनमा होइन। छल्तानगा योङजब छागबे थिए, काट्ने र वेल्डिङ कामको समयको बारेमा इयागीहरूसित काम गर्न सकिन्छ। सिसी फादुन नेउल आफूले निर्देशन पाएको विषयवस्तुलाई थारुन सारामेगे अरू मानिसलाई छन्दाल हल्सुता भन्न डेलिभरी गर्न सकिन्छ। भन्नुको मतलब अरूले केही कुरा तपाईँलाई निर्देशन गरेको छ, आदेश गरेको छ भने त्यो कुरा तेस्रो व्यक्तिलाई फलानुले चाहिँ मलाई यस्तो निर्देशन दियो, यस्तो आदेश दियो, यस्तो काम अरायो भनेर भन्न सकिन्छ रे। कसरी भन्ने? रागो उरागो हाता जोडेर भन्ने नि, भनेर आदेश दिनुभयो, भनेर निर्देशन दिनुभयो भनेर रागो उरागो हाता अप्रत्यक्ष कथन जोडेर भन्ने, त्यही सिकाइ होइन त? हो। ल आजलाई यति गरौँ, 39 लेसन पनि सकियो।